सुरुवात चाहिँ आफैबाट गर्नुपर्छ जस्तो लाग्छ कि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले सकेको, म मेरो तर्फबाट यथाशक्ति, यहाँ धेरै त छैन, यसले त त्यस्तो धेरै केही त हुँदैन होला, तर सुरुवात चाहिँ आफैबाट गर्नुपर्छ भन्ने पनि हो।
हजुर
यहाँ नगद रु 3000 रुपियाँ छ, यो सुरुवात हो होइन, ठिक छ, प्लिज भयो, यो सुरुवात हो।
हुन्छ हजुर
पक्कै पनि यो तपाईँको उपचारको लागि यो अभियानमा मैले कहाँ के सहयोग गर्नुपर्ने थप होइन, मैले पहल गर्नुपर्ने ठाउँमा, किनकि आज तपाईँ एउटा सत्कर्म गर्दै गर्दाखेरि होइन स्वास्थ्यले साथ दिएन भन्दैमा त्यो कुरा सबै कुरा सकिने होइन।
हजुर। बाहिरी मान्छेले हेर्ने दृष्टिकोण अलिकति फरक हुन्छ क्या, त्यो मान्छेले हेर्ने दृष्टिकोण नजर पनि फरक हुन्छ। सायद मलाई लाग्छ कि यदि मेरो ठाउँमा म जस्तै कोही मान्छे थियो भने चाहिँ कोठामा चुक्कु लाएर बस्थ्यो होला क्या, सायद त्यस्तो लाग्छ क्या मलाई चाहिँ। एकदमै धेरै दुःख लाग्थ्यो पहिले पहिले त। सायद म रुँदै हिँड्थेँ क्या बाटोमा हिँड्दाखेरि पनि, अब मान्छेले जिस्काउने यताउता गर्ने यस्तो उस्तो, त्यो अवस्थामा पनि म रुँदै रुँदै हिँड्थेँ क्या बाटोमा हिँड्दाखेरि पनि। र किनभने मलाई विश्वास थियो कि एक दिन म पनि राम्रो मान्छे बन्छु भनेर, र केही काम गर्नको लागि, केही पाउनुको लागि चाहिँ केही गुमाउनुपर्छ भन्दाखेरि मैले जुन एउटा मसँग समस्या थियो, जुन समस्याले चाहिँ मैले धेरै कुराहरू गुमाएको छु क्या दाइ जिन्दगीमा, धेरै सङ्घर्ष गरेको मान्छे हो। आजभन्दा अगाडि पनि, आजभन्दा 10 वर्ष अगाडि बिर्तामोडमा आएर पनि काम खोज्नको लागि म हरेक दोकान दोकान चार्दाखेरि त्यहाँका मान्छेले भन्थ्यो क्या, यस्तो अनुहार भएको छ, यसलाई काममा राखेर के गर्नु र भनेर भन्थ्यो क्या। त्यस पछाडि मैले बिर्तामोड झरेर सबैभन्दा पहिलो काम, हजुर
तपाईँको छ नि यो सबै यो अपरेसन गरिसकेका हो,
हजुर अपरेसन गरिसके हो। यो फेसको पनि तिनचोटि, जम्मा तिनचोटि अपरेसन भइसक्यो। अवस्थामा चाहिँ मैले तिनचोटि अपरेसन गर्दाखेरि भनेको चाहिँ आफूले कमाएको लगायत आफूसँग भएको सबै कुराहरू सक्यो क्या दाइ, केही पनि छैन अहिले।
अहिले केही पनि छैन। तपाईँको यो छ नि, यो सबै गिलो रहेछ नि त है,
हजुर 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 सबै गिलो छ, पुरै मासु, यो फर्म जस्तो आकारको मासु छ,
यो कहाँ यहाँसम्म आएको थियो पहिला?
पुरै यहाँ तलसम्म थियो, पुरै झुन्डिएको थियो। फर्स्ट सर्जरीमा चाहिँ तलको काटेर अनि सेकेन्ड सर्जरीमा काटेर यो कान पनि पुरै टालिएको थियो, कान पनि सबैको निकालेको यो, हजुर पुरै निकालेको छ, हजुर पुरै निकालेको छ अहिले।
म अहिले निक्लेको छ, कतिको गाह्रो हुन्छ,
यो आँखा पहिले निकै मुनि थियो, अहिले चाहिँ जस अलिकति लेभलमा आएको छ। अब गाह्रो त हेर्नको लागि त म चस्माहरू युज गर्छु, हेर्नको लागि त्यस्तो गाह्रो हुँदैन, हिँड्दा ओर्दा अथवा हावाहरूले हान्दा धुलोहरू पर्दा चाहिँ अलिक गाह्रो हुन्छ।
धुलोहरू भित्रसम्म पस्ने रहेछ नि,
हजुर धुलोहरू भित्रसम्म पर्ने समस्या। मलाई कतिसम्म पनि भनेको छन् मान्छेले, हे त यस्तो छस्, जानु नि मिडियातिर जानु, रोएर भाइरल हुनु, पैसा कमाउँछ जस्तो भनेर कति भनेको दाइ मलाई। त्यो किन नकुरा गरौँ क्या, त्यो अझै पनि मुटु फुटेर आउँछ सायद। त्यो सङ्घर्ष गर्दाखेरि हिजोका दिनमा उहाँबाट आउँदाखेरि अनि त्यो आएर चाहिँ भनेको 12 बजीको घाममा 1-2 बजीको घाममा पनि गोबर ग्यासको खाल्डोहरू खनेर पैसा कमाएर आफैले पढेको हो क्या दाइ मैले।
त्यो भएर अब समस्या
त्यो भएको हिसाबले चाहिँ, समस्या भएको हिसाबले चाहिँ सहयोग माग्नै पर्ने अवस्थामा आएर मात्रै एउटा सहयोग सबैसँग लागि।
मन
योभन्दा अगाडि धेरै खर्च भइसक्यो, योभन्दा अगाडि तिनचोटिको अपरेसन गर्दाखेरि चाहिँ लगभग 20-25 लाख पैसा सकिसक्यो र अब अन्तिमचोटिको अपरेसनमा चाहिँ केही सहयोगहरू बाहिरीबाट पनि केही सहयोगहरू चाहिँ जुटाउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ आर्थिक सहयोगको लागि चाहिँ सबै समक्ष अनुरोध गर्दै आज तपाईँसँग भेट्नको लागि म आएको छु।
यो चाहिँ पहिला चाहिँ निकै ठुलो थियो।
पहिला निकै ठुलो थियो, पहिला निकै यहाँ तलसम्म थियो, यतापट्टिको भाग पनि तलसम्म थियो, यहाँ तल पनि त्यो पुरै थियो। र अपरेसन गर्दै गर्दै यो एकैचोटि अपरेसन गर्न
जुन शल्यक्रिया गर्दै हुनुहुन्छ अन्तिम पटकको होइन, अब अलिक मोटै रकम लाग्ने भएको कारणले गर्दाखेरि तपाईँ चाहिँ अब भौतारिँदै आत्तिँदै अब कसरी मैले पैसाहरू जुटाउन सक्छु आर्थिक रूपमा भनेर आउनु भएको छ यहाँ।
हजुर हजुर
अब धेरैले हेर्नु भएको छ होइन, कसरी उहाँहरूसँग सहयोगको अपिल गर्नुहुन्छ
यहाँहरू एउटा कहाँको कहाँको मान्छे आउँदाखेरि त एउटा नचिनेको मान्छे आउँदा त 150 दिएर पठाउनुहुन्छ, किनभने सहयोग भन्ने कुरा धेरै होइन, सहयोग भन्ने कुरा थोरैले पनि सहयोग हुन्छ। र यहाँहरूको सहयोगले चाहिँ कसैको जीवन बन्छ अथवा मेरो जीवन चाहिँ यहाँहरूको सहयोगले गर्दा नि आज यतिको भएको छ भने यहाँहरूले पक्कै पनि एउटा अपरिचित मान्छेलाई त 150 रुपियाँ दिएर पठाउनुहुन्छ भने म त पक्कै पनि एउटा संसार कर्म गर्ने मान्छे हो होइन, एउटा संसार कर्म गर्दै हिँडेको मान्छे हो। भोलिका दिनमा गएर तपाईँहरूलाई अप्ठ्यारो पर्दाखेरि पनि म मेरो तर्फबाट अवश्य पनि सहयोग गर्नेछु र तपाईँहरूले जति सक्नुहुन्छ, जहाँबाट हुनुहुन्छ सकेको सहयोग गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास रहेको छ।
है। एक सेयर गरेर सबै भए ठाउँमा पुऱ्याइदिनु होला, जहाँ कि मनकारी नेपालीहरू भए ठाउँमा पुगाइदिनु होला।
विशेष गरी अब तपाईँलाई धेरै धेरै धन्यवाद होइन, र जति पनि हेरिरहनु भएको छ पक्कै पनि सबैले आफ्नो ठाउँबाट सहयोग गरिदिनु हुनेछ। यहाँहरूले जति सक्नुहुन्छ भनिन्छ नि, एक एक थोपा बने, एक एक थोपा बनेर चाहिँ एउटा समुद्र बन्छ। पक्कै पनि सहयोग भन्ने कुरा धेरै थोरै भन्ने केही पनि हुँदैन। 1 रुपियाँ पनि सहयोग हुन्छ, 5 रुपियाँ पनि सहयोग हुन्छ, 10 रुपियाँ पनि सहयोग हुन्छ। र जहाँबाट हुनुहुन्छ, जतिले हेर्दै हुनुहुन्छ पक्कै पनि सहयोग गरिदिनुहुन्छ भन्ने मलाई पुरा विश्वास रहेको छ।
ब्याङ्क डिटेल्सहरू छ, म यो भिडियोको स्क्रिनमा राखिदिन्छु। यहाँहरूले सिधै सञ्जय भाइलाई सहयोग गर्न चाहनुभयो भने उनको खातामा जम्मा गरिदिन सक्नुहुन्छ। तपाईँहरूको सानो सानो सहयोगले सञ्जय भाइको जीवन बाँच्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँहरूले सहयोग गर्न इच्छा छ भने चाहिँ गरिदिनु होला। यहाँहरू सबैलाई नमस्कार, म रमेश भण्डारी। आज मलाई भेट्नका लागि झापाबाट रेडियो सञ्चारकर्मी हाम्रो प्रिय भाइ सञ्जय भट्टराई आउनु भएको छ। खास गरी उहाँको स्वास्थ्य अवस्था कमजोर भएपछि अथवा चाहिँ आर्थिक अवस्था अत्यन्तै कमजोर भइसकिसकेपछि आज उहाँ मलाई भेट्नका लागि केही सहयोगको याचना गर्नका लागि मेरो अफिसमा सञ्जय भाइ आउनु भएको छ। नमस्कार।
नमस्ते।
खास के भएको भाइ होइन, भाइको कसरी यो रोग सुरु भयो अथवा चाहिँ खास के भएको भाइ,
यो मेरो सुरुमा मेरो जन्मजातै यस्तै हो। सुरुमा यो सानो थियो, जन्मिँदाखेरि सानो थियो, पछाडि भनेको क्रमशः मान्छेको बढ्ने उमेरसँगै यो बढ्दै बढ्दै आयो। अनि जब अन्तिम अवस्थामा आइपुगेपछि भनेको अलिक समस्या आउन थाल्यो, जब कि खानेकुराहरू खानमा अलिकति अप्ठ्यारो हुन थाल्यो, यताउति हिन्डुल गर्नको लागि पनि आफूलाई अप्ठ्यारो हुन थाल्यो र त्यस पछाडि चाहिँ अपरेसन गर्नुहुन्छ भनेर डाक्टरसँग सल्लाह गरेर चाहिँ अपरेसन गर्न सुरु गर्यो। अहिलेसम्ममा जम्मा 3 चोटि अपरेसन भइसक्यो मेरो। अब अन्तिमचोटिको अपरेसनको लागि तयारी गरिरहेको छु। यही असारको 27 गते चाहिँ अन्तिम अपरेसन रहेको छ।
खास के भएको, यो कहिलेबाट चाहिँ स्टार्ट भएको ठ्याक्कै यो तपाईँको जुन यो सुनिरहेछ नि
यो मेरो जन्मजातै यस्तै हो, जन्मिँदाखेरि हजुर जन्मजातै यस्तै हो।
जन्मजातै नै
जन्मिँदाखेरि सानो थियो, क्रमशः बिस्तारै बढ्दै बढ्दै आयो। पछि आएर चाहिँ भनेको यसले चाहिँ समस्या दिन थाल्यो क्या, समस्या हुन थाल्यो। त्यही भएर अनि अपरेसनको प्रोसेस अगाडि बढाइयो।
यो जुन तपाईँको छ नि यो सबै यो अपरेसन गरिसकेका हो।
हजुर हजुर अपरेसन गरिसके हो। यो फेसको पनि 3 चोटि, जम्मा 3 चोटि अपरेसन भइसक्यो। पहिलेभन्दा चाहिँ अलिक धेरै सुधार हुँदै आइरहेको छ।
तपाईँको स्थायी बसोबास चाहिँ कहाँ हो?
मेरो स्थायी बसोबास मेरो खास घर इलामको सूर्योदय नगरपालिका कन्याम गोगने। हाल बसोबास भनेको चाहिँ संसारे।
शनिश्चरे।
हजुर,
बुवा मम्मी कता हुनुहुन्छ?
बुवा मम्मी घरतिरै हुनुहुन्छ। हामी जम्मा घरमा 4 जना हो, बुवा मम्मी र भाइ, जम्मा म र म 4 जना, जम्मा हामी 4 जनाको परिवार हो।
तपाईँ यता झापा झर्नुभएको चाहिँ कति भयो?
झापा झरेको जम्मा म यतै 10 वर्ष जति भयो झापा झरेर काम गर्दै पढ्दै गरेको।
10 वर्ष।
हजुर 10 वर्ष भयो।
तपाईँको 3 चोटि चाहिँ अपरेसन भइसक्यो होइन?
हजुर 3 चोटि अपरेसन भइसक्यो। अब अन्तिमचोटिको अपरेसनको प्रोसेसको लागि चाहिँ अगाडि बढिरहेको छ। यो असारको 27 गते अपरेसनको म्याद तोकिदिनु भएको छ डाक्टरले। असार 27 गते चाहिँ अपरेसनको लागि तयारी गर्नु भनेर भन्नुभएको छ।
त्यसको लागि अब तपाईँ यताउता होइन
हजुर त्यसको लागि चाहिँ जस अपरेसनको लागि योभन्दा अगाडि धेरै खर्च भइसक्यो। योभन्दा अगाडि 3 चोटिको अपरेसन गर्दाखेरि चाहिँ लगभग 20-25 लाख पैसा सकिसक्यो र अब अन्तिमचोटिको अपरेसनमा चाहिँ केही सहयोगहरू बाहिरबाट पनि केही सहयोगहरू चाहिँ जुटाउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ आर्थिक सहयोगको लागि चाहिँ सबै समक्ष अनुरोध गर्दै आज तपाईँसँग भेट्नको लागि म आएको छु।
कति जति खर्च लाग्छ भन्नुभएको छ डाक्टर साहबले?
अबको अपरेसनमा लास्टमा गएर यो हामी कति सक्छौँ त्यति हामी सबै निकाल्छौँ अबको यो क्रममा चाहिँ, र त्यस पछाडि सकेसम्म हामी यसलाई प्लास्टिक सर्जरी पनि गरिदिन्छौँ। त्यसको लागि तपाईँले थोरैमा पनि 10 लाख जति चाहिँ पैसा कलेक्सन गर्नुपर्छ भनेर भन्नुभएको छ।
तपाईँको अब यो अन्तिम चरणको शल्यक्रियामा चाहिँ 10 लाख चाहिँ डिपोजिट गर्नुपर्छ भन्नुभएको छ।
हजुर 10 लाख डिपोजिट गर्नुपर्छ भन्नुभएको छ।
यो चाहिँ पहिला चाहिँ निकै ठुलो थियो।
पहिला निकै ठुलो थियो, पहिला निकै यहाँ तलसम्म थियो, यतापट्टिको भाग पनि तलसम्म थियो, यहाँ तल पनि त्यो पुरै थियो। र अपरेसन गर्दै गर्दै यो एकैचोटि अपरेसन गर्न मिल्दैन, बिस्तारै क्रमशः घटाउँदै घटाउँदै अपरेसन गर्नुपर्छ भन्नुभएको छ डाक्टरले। अनि त्यही डाक्टरको सल्लाह अनुसार चाहिँ क्रमशः बिस्तारै बिस्तारै अपरेसन गर्दै आइरहेको छ।
तपाईँलाई यो कतिको गाह्रो हुन्छ होइन? अब हेर्दाखेरि नै अलिक डरलाग्दो देखिन्छ होइन?
हजुर
कतिको गाह्रो हुन्छ आफूलाई दैनिकी सास प्रश्वासको लागि होइन, खानपिनको लागि कतिको गाह्रो हुन्छ?
त गाह्रो त अब गाह्रो त भइहाल्छ, किनभने यताउति हिँडडुल गर्नको लागि पनि समस्या हुन्छ। र पहिले चाहिँ एकदमै धेरै समस्या थियो, पहिलेको हेरी अहिले त्यो समस्या केही हदमा चाहिँ कम भएको छ। तर पनि मलाई चाहिँ कस्तो लाग्छ भने दाइ, जो कोही मान्छे एउटा हर समस्याहरू बोकेर हिँडिरहेको हुन्छ र कस्तो हुन्छ भने कुनै पनि मान्छेले कुनै पनि समस्या बोकेर हिँडिरहेको छ भने एउटा बाहिरी मान्छेले हेर्ने दृष्टिकोण अलिकति फरक हुन्छ क्या, त्यो मान्छेले हेर्ने दृष्टिकोण नजर पनि फरक हुन्छ। सायद मलाई लाग्छ कि यदि मेरो ठाउँमा म जस्तै कोही मान्छे थियो भने चाहिँ कोठामा चुक्कु लाएर बस्थ्यो होला क्या सायद, त्यस्तो लाग्छ क्या मलाई चाहिँ। एकदमै धेरै दुःख लाग्थ्यो पहिले पहिले त। सायद म रुँदै हिँड्थेँ क्या बाटोमा हिँड्दाखेरि पनि, अब मान्छेले जिस्काउने यताउता गर्ने यस्तो उस्तो, त्यो अवस्थामा पनि म रुँदै रुँदै हिँड्थेँ क्या बाटोमा हिँड्दाखेरि पनि। र किनभने मलाई विश्वास थियो कि एक दिन म पनि राम्रो मान्छे बन्छु भनेर, र केही काम गर्नको लागि, केही पाउनुको लागि चाहिँ केही गुमाउनुपर्छ भन्दाखेरि मैले जुन एउटा मसँग समस्या थियो, जुन समस्याले चाहिँ मैले धेरै कुराहरू गुमाएको छु क्या दाइ जिन्दगीमा, धेरै सङ्घर्ष गरेको मान्छे हो। आजभन्दा अगाडि पनि, आजभन्दा 10 वर्ष अगाडि बिर्तामोडमा आएर पनि काम खोज्नको लागि म हरेक दोकान दोकान चार्दाखेरि त्यहाँका मान्छेले भन्थ्यो क्या, यस्तो अनुहार भएको छ, यसलाई काममा राखेर के गर्नु र भनेर भन्थ्यो क्या। त्यस पछाडि मैले बिर्तामोड झरेर सबैभन्दा पहिलो काम राम्रो पढेर आएर नेपालमा केही गर्ने सोच, जुन सपना बोकेर म हिँडिरहेको छु, जुन सपना चाहिँ धेरैचोटि तुइएको छ क्या दाइ, धेरैचोटि तुइएको छ। किनभने गरेको भनेको त्यो गोबर ग्यासको खाल्डो खन्ने कामबाट स्टार्ट गरेको क्या, आफ्नो जे होस् म केही गर्छु, म केही बन्छु भनेर चाहिँ त्यो गोबर ग्यासको खाल्डो खन्ने कामबाट स्टार्ट गरेको काम आज आएर जुन ठाउँमा म आएको छु। किनभने मान्छेलाई सङ्घर्षले गर्दाखेरि एउटा जुन आफूले सङ्घर्ष गरिन्छ नि त्यसले चाहिँ केही न केही मान्छेलाई दिँदो रहेछ भन्ने कुरा चाहिँ मलाई भयो क्या। र एउटा समस्या बोकेर हिँडिरहँदाखेरि मान्छेले हेर्ने दृष्टिकोण, मान्छेले कसरी हेर्छ होइन, अलिकति फरक किसिमको भइसकेपछि भनेको मान्छेले अब त्यही त हो नि होइन, अलिकति समाजले हेर्ने दृष्टिकोण, आफन्तहरूले पनि हेर्ने दृष्टिकोण पनि फरक हुन्छ क्या। र
आफ्नो जति पनि आफ्नो जिन्दगीको करियरमा होइन, अब थुप्रै सङ्घर्षहरू त जीवनमा बाँकी छन्, तर मलाई यस्तो खालको होइन चाहिँ रोग लाग्दै गर्दाखेरि पनि यो रोगलाई म जित्छु, लड्छु, मैले गर्नुपर्छ भन्ने एउटा त्यो चाहिँ पहिलादेखि नै थियो।
हजुर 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 पहिलेदेखि नै थियो। किनभने त्यो मलाई थाहा थियो कि सङ्घर्ष गर भने, किनभने सङ्घर्ष गरियो भने सफलता पाइन्छ भन्ने कुरा चाहिँ मलाई विश्वास थियो। त्यही कारणले गर्दाखेरि चाहिँ यति धेरै सङ्घर्ष गरेको दाइ होइन, त्यो नकुरा गरौँ क्या, त्यो अझै पनि मुटु फुटेर आउँछ सायद। त्यो सङ्घर्ष गर्दाखेरि हिजोका दिनमा उहाँबाट आउँदाखेरि होइन, त्यो आएर चाहिँ भनेको 12 बजीको घाममा, 1-2 बजीको घाममा पनि गोबर ग्यासको खाल्डोहरू खनेर पैसा कमाएर आफैले पढेको हो क्या दाइ, मैले आफैले पढेको। मेरो फ्यामिलीले मलाई पढाउनुको लागि भनेको 1 रुपियाँ पनि खर्च गर्नु भएको छैन क्या, 1 रुपियाँ खर्च गर्नु भएको छैन अहिलेसम्म। किनभने जब आफू म बुझ्ने भएँ त्यहाँदेखि यता
जब तपाईँ आफू बुझ्ने हुनुभयो, कति वर्षको उमेरदेखि तपाईँ काम गर्दै पढ्न थाल्नुभयो?
14 वर्षको उमेरदेखि, 14 वर्षको उमेरदेखि आफ्नो कमाइमा आफूले कमाएर आफै काम गरेको।
14 वर्ष।
म मावला बसेर पढेको, मेरो मावला चाहिँ इलामको सोयाक, जुन गोलाखरको भन्ज्याङबाट छिरेर जानुपर्छ त्यहाँनिर हो। र उहाँ हुँदाखेरि पनि अब उहाँ त खेतहरू बेसी हुन्छ होइन, खेतमा कामहरू गर्ने, पैसाहरू कमाउने, आफै पैसाहरू कमाउने, आफैहरू अब आफूलाई चाहिने सामानहरू आफै किन्ने, त्यसरी सङ्घर्ष गरेको। किनभने मलाई थाहा थियो कि मैले आफैले सुरुबाटै मैले कमाएँ भने चाहिँ भोलिका दिनमा गएर मैले कसैबाट पनि हेपिनु पर्दैन होइन भन्ने कुरा चाहिँ जुन सोच, जुन सपना म लिएर हिँडेको थिएँ, आजसम्म पनि मेरो त्यो सोच त्यही छ क्या। तर के भयो भने अहिलेको अवस्थामा चाहिँ मैले 3 चोटि अपरेसन गर्दाखेरि भनेको चाहिँ आफूले कमाएको लगायत आफूसँग भएको सबै कुराहरू सक्यो क्या दाइ, केही पनि छैन अहिले।
अहिले केही पनि छैन,
अनि त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ केही नै छैन अहिले।
अहिले केही नै छैन होइन। त्यो भएर अब समस्या
त्यो भएको हिसाबले चाहिँ, समस्या भएको हिसाबले चाहिँ सहयोग माग्नै पर्ने अवस्थामा आएर मात्रै एउटा सहयोग सबैसँग।
मम्मी बुवाहरू के गर्नुहुन्छ तपाईँहरूले?
मम्मी बुवाहरू हाम्रो चियाबारी छ अलिकति होइन, अब कन्याम भनेपछि त चियाले फेमस ठाउँ हो, इलाम भनेपछि चियाले फेमस ठाउँ हो, अलिकति चियाबारी छ, त्यही चियाबारी हुँदै कामहरू गर्नुहुन्छ, त्यस्तै हो। भाइ चाहिँ बाहिर गएको 1 वर्ष हुन लाग्यो, बाहिर छ, विदेशै बसेर छ ऊ चाहिँ। म चाहिँ अहिले यतै बसेर काम गर्दै पढिरहेको छु। अहिले मनोकामना कलेजबाट BSW गर्दैछु भनेको मेरो पत्रकारिता र समाजशास्त्र गरिरहेको छु। आफै काम गर्दै पढ्दै आफै गरिरहेको छु।
अहिले एक्लै बस्नुहुन्छ?
म रेडियोमै बस्छु, त्यो रेडियोमै बस्नुको लागि त्यहीँ व्यवस्थापन गरिदिनु भएको छ, रेडियोमै काम गर्दैछु, त्यहीँनिर बसिरहेको छु।
ए त्यहीँ बस्नुहुन्छ? ठिक, अब 10 लाख भयो भने चाहिँ तपाईँको राम्रोसँग शल्यक्रिया हुन्छ यो अन्तिम पटकको होइन।
हजुर, अन्तिम पटकको हजुर सकिसक्यो, अहिलेसम्म त्यति पैसा सकिसक्यो र अन्तिमको क्षणमा चाहिँ त्यति लाग्छ भन्नुभएको छ।
अहिलेसम्म त 20-25 लाख सकिसक्यो होइन।
उहाँले के भन्नुभएको छ भने त्योभन्दा धेरै पनि लाग्न सक्छ र त्यतिले पनि त्यति चाहिँ कलेक्सन गरिरहनु भनेर भन्नुभएको छ।
त्यही भन्नुभएको छ डाक्टर।
तपाईँले भन्नुभयो नि त्यो रूपको कारणले गर्दाखेरि मान्छेले हेर्ने दृष्टिकोण फरक हुन्छ होइन, तर रूपले भन्दा पनि सङ्घर्षले मान्छेलाई सफल बनाउँदो रहेछ नि त होइन।
हजुर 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 हजुर, सङ्घर्ष हो। किनभने मान्छेको मलाई चाहिँ छक्क लाग्छ दाइ क्या, मान्छेहरू एउटा रूपमा अनि त्यहाँबाट मान्छेको पैसाको पछि लागेर मान्छेहरू मरिहत्ते गर्छन्। तर मलाई चाहिँ के लाग्छ भने सङ्घर्ष नै ठुलो कुरा हो नि। उसको मन सफा छ, उसले सफा मनले सङ्घर्ष गरिरहेको छ भने हर जो कोही मान्छे पनि ऊबाट प्रभावित हुन्छ क्या। अब उसँग चाहिँ सम्पत्ति चाहिँ पराकाष्ठ छ, उसँग सम्पत्ति नै सम्पत्ति छ भने त्यो मान्छेले एउटा केही गर्न सकेको छैन भने त्यो मान्छे कहिले पनि जिन्दगीमा सक्सेस बन्न सक्दैन नि त। किनभने मान्छेलाई सङ्घर्षले नै सफलताको बाटोमा लाने हो क्या। एउटा सङ्घर्ष गरिसके पछाडि सफलता प्राप्त हुन्छ, सफलतापछि चाहिँ एउटा फल हुन्छ क्या, त्यो फल खानुको छुट्टै मजा हुन्छ क्या।
जस्तो अब आफू जाति भएपछि के सोच्नु भएको छ होइन,
र मेरो चाहिँ सोच छ दाइ, मेरो पहिलेबाटै एउटा बाहिर गएर विदेश गएर चाहिँ राम्रो पढेर आएर नेपालमा केही गर्ने सोच, जुन सपना बोकेर म हिँडिरहेको छु, जुन सपना चाहिँ धेरैचोटि तुइएको छ क्या दाइ, धेरैचोटि तुइएको छ। किनभने हिजोका दिनमा जुन म सङ्घर्ष गरिरहेको त्यतिखेर मान्छेले मलाई भन्थे क्या, मलाई कतिसम्म पनि भनेको छन् मान्छेले, हे तँ त यस्तो छस्, जानु नि मिडियातिर जानु, रोएर भाइरल हुनु, पैसा कमाउँछस् तैँले भनेर कति भनेको दाइ मलाई। त्यो किनभने त्यो उनीहरूले मलाई हेरेर भनेको हो नि त होइन। किनभने मलाई चाहिँ के लाग्थ्यो भने म पढ्छु केही गर्छु क्या। अझ मलाई मान्छेले के भन्थ्यो भने त रेडियोमा काम गर्छस्, रेडियोमा काम गरेर के पाउँछस् तैँले, रेडियोमा काम गरेर कति पैसा कमाउँछस् भनेर भन्थ्यो क्या। रेडियोमा काम गरेर 8-10 हजार कमाएर के गरेको छस् तैँले अहिलेसम्म भनेर भनेको छन् क्या। तर मलाई लाग्छ कि उनीहरूले दसौँ वर्ष बिसौँ वर्ष लाएर कमाएको आफन्तभन्दा मैले रेडियोमा काम गरेर 3 वर्ष, मैले रेडियोमा चाहिँ 3 वर्ष काम गरेर कमाएको आफन्त बढी छन् क्या दाइ। त्यसरी म चाहिँ बुझ्छु क्या। र के छ भने मेरो चाहिँ सपना चाहिँ के छ भने बाहिर गएर कुनै एउटा राम्रो ठाउँमा गएर पढ्ने र पछिल्लो समय चाहिँ आएर नेपालमै आएर केही गर्ने, समाजसेवा गर्ने सोचले चाहिँ अगाडि बढिरहेको छु।
तपाईँको कुन उपचार केन्द्रमा शल्यक्रिया हुने तयारी हुँदैछ?
मेरो काठमाडौँ किर्तिपुर हस्पिटल योभन्दा अगाडि पनि 3 चोटि त्यहीँनिर भएको हो र त्यो ठाउँमा लगेर विशेष सहयोग गर्नको लागि चाहिँ मलाई एकदमै धेरै ठुलो सहयोग गर्नुभएको छ हाम्रो नरेश महरा दाई हुनुहुन्छ। त्यसै गरी हाम्रो उज्जवल विक्रम थापा काठमाडौँ इसे हेल्थ केयर फाउन्डेसन चलाएर बस्नु भएको छ, उहाँ हुनुहुन्छ।
तपाईँको यो छ नि, यो सबै गिलो रहेछ नि त है,
हजुर हजुर हजुर, सबै गिलो छ, पुरै मासु, यो फर्म जस्तो आकारको मासु छ,
यो कहाँ यहाँसम्म आएको थियो पहिला?
पुरै यहाँ तलसम्म थियो, पुरै झुन्डिएको थियो। फर्स्ट सर्जरीमा चाहिँ तलको काटेर अनि सेकेन्ड सर्जरीमा काटेर यो कान पनि पुरै टालिएको थियो, कान पनि सबैको निकालेको यो, हजुर पुरै निकालेको छ, हजुर पुरै निकालेको छ अहिले।
म अहिले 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 निक्लेको छ। अनि मम्मी बुवाले के भन्नुहुन्छ? अब अपरेसन गर्ने त दिन नजिकै छ होइन,
हजुर उहाँहरूले चाहिँ के भन्नुभएको छ भने अब अलिक पछाडि अपरेसनको समय अलिक पछाडि सार्न मिल्छ भने अलिक पछाडि सारेर गर्नुपर्छ, किनभने पैसाहरू जुटाउनको लागि अलिक गाह्रो हुन्छ कि भनेर भन्नुहुन्छ। तर मैले भनेको छु कि जे होस् जसरी भए पनि होइन, जहाँबाट हुन्छ जसरी भए पनि सहयोगहरू जुटाएर अपरेसन चाहिँ गरेर सकिहाल्ने भन्ने मेरो सोच छ। किनभने अब अहिले रह्यो भने भोलिका दिनमा अझ धेरै गाह्रो हुँदै जान्छ, आफैले गाह्रो हुन्छ होइन। त्यही भएर चाहिँ जसरी हुन्छ अपरेसन चाहिँ गर्ने भनेर चाहिँ मैले भनिरहेको छु र उहाँहरूले पनि त्यही सल्लाह मानिरहनु भएको छ।
तपाईँको यो आँखा छ नि, यो मुनि आइरहेको छ, कतिको गाह्रो हुन्छ?
हजुर यो आँखा पहिले निकै मुनि थियो, अहिले चाहिँ जस अलिकति लेभलमा आएको छ। अब गाह्रो त हेर्नको लागि त म चस्माहरू युज गर्छु, हेर्नको लागि त्यस्तो गाह्रो हुँदैन, हिँड्दा ओर्दा अथवा हावाहरूले हान्दा धुलोहरू पर्दा चाहिँ अलिक गाह्रो हुन्छ।
धुलोहरू भित्रसम्म पस्ने रहेछ नि।
हजुर धुलोहरू भित्रसम्म पर्ने समस्या हुन्छ।
के त अब धेरैले हेर्नु भएको छ, जति चाहिँ भने पनि आर्थिकै कुरो आउँछ होइन।
हजुर आर्थिकै कुरा आउँछ।
अब अगाडि जति जसरी तपाईँले आफ्नो उपचार गराउनु भयो, आफूसँग भए जति भए नभएको सबै जुटाएर होइन,
हजुर हजुर हजुर
पहिलो दोस्रो तेस्रो शल्यक्रिया सफल पनि भयो।
हजुर
अब अहिले जुन शल्यक्रिया गर्दै हुनुहुन्छ अन्तिम पटकको होइन, अब अलिक मोटै रकम लाग्ने भएको कारणले गर्दाखेरि तपाईँ चाहिँ अब भौतारिँदै आत्तिँदै अब कसरी मैले पैसाहरू जुटाउन सक्छु आर्थिक रूपमा भनेर आउनु भएको छ यहाँ।
हजुर हजुर।
अब धेरैले हेर्नु भएको छ होइन, कसरी उहाँहरूसँग सहयोगको अपिल गर्नुहुन्छ?
यहाँहरू एउटा कहाँ कहाँको मान्छे आउँदाखेरि त एउटा नचिनेको मान्छे आउँदा त 150 दिएर पठाउनुहुन्छ, किनभने सहयोग भन्ने कुरा धेरै होइन, सहयोग भन्ने कुरा थोरैले पनि सहयोग हुन्छ र यहाँहरूको सहयोगले चाहिँ कसैको जीवन बन्छ अथवा मेरो जीवन चाहिँ यहाँहरूको सहयोगले गर्दा नि आज यतिको भएको छ भने यहाँहरूले पक्कै पनि एउटा एउटा अपरिचित मान्छेलाई त 150 रुपियाँ दिएर पठाउनुहुन्छ भने म त पक्कै पनि एउटा संसार कर्म गर्ने मान्छे हो होइन, एउटा संसार कर्म गर्दै हिँडेको मान्छे हो। भोलिका दिनमा गएर तपाईँहरूलाई अप्ठ्यारो पर्दाखेरि पनि म मेरो तर्फबाट अवश्य पनि सहयोग गर्नेछु र तपाईँहरूले जति सक्नुहुन्छ जहाँबाट हुनुहुन्छ सकेको सहयोग गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास रहेको छ।
त्यही भन्नुहुन्छ।
त्यही नै भन्छु।
यो अब यो सहयोगको यी सामग्रीहरू बनाउँदै गर्दाखेरि होइन, सुरुवात चाहिँ आफैबाट गर्नुपर्छ जस्तो लाग्छ कि।
हजुर
त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले सकेको म मेरो तर्फबाट यथाशक्ति, यहाँ धेरै त छैन, यसले त त्यस्तो धेरै केही त हुँदैन होला, तर सुरुवात चाहिँ आफैबाट गर्नुपर्छ भन्ने पनि हो।
हजुर
यहाँ नगद रु 3000 रुपियाँ छ, यो सुरुवात हो होइन।
हुन्छ हजुर
ठिक छ, प्लिज भयो, यो सुरुवात हो। पक्कै पनि यो तपाईँको उपचारको लागि यो अभियानमा मैले कहाँ के सहयोग गर्नुपर्ने थप होइन, मैले पहल गर्नुपर्ने ठाउँमा, किनकि आज तपाईँ एउटा सत्कर्म गर्दै गर्दाखेरि होइन स्वास्थ्यले साथ दिएन भन्दैमा त्यो कुरा सबै कुरा सकिने होइन होइन।
हजुर हजुर
स्वास्थ्य राम्रो भइसकेपछि तपाईँले अझ थप राम्रो काम गर्दै जानुहुन्छ। त्यो मात्र नभएर तपाईँ सञ्चारकर्मी होइन, सफल रेडियो सञ्चारकर्मी भएको कारणले गर्दाखेरि पनि तपाईँलाई अझै यो मेरो मन छोयो कि, त्यो भएको हुनाले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि सञ्जय भाइलाई यहाँहरूले यथाशक्ति कति सहयोग गर्न सक्नुहुन्छ होइन, आफ्नो खाजा खर्च कटाएर भए तापनि यहाँहरूले उनलाई सहयोग गरेर उनको स्वास्थ्यमा मलम लाउन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
हजुर।
र आर्थिक रूपमा यहाँहरूलाई नै साह्रो गाह्रो अप्ठ्यारो छ भने चाहिँ यो भिडियोलाई एक सेयर चाहिँ गरिदिनु होला है, एक सेयर गरेर सबै भए ठाउँमा पुर्याइदिनु होला, जहाँ कि मनकारी नेपालीहरू भए ठाउँमा पुगाइदिनु होला। र त्यही हो। र उनको यो चौथोचोटिको शल्यक्रिया सफल पार्नको लागि तपाईँ हामीले सहयोग गऱ्यौँ भने पक्कै पनि उनको यो सम्भव छ होइन। के छ सञ्जय, अन्तिममा केही छ भन्नुपर्ने कुरा?
विशेष गरी अब तपाईँलाई धेरै धेरै धन्यवाद होइन, र जति पनि हेरिरहनु भएको छ पक्कै पनि सबैले आफ्नो ठाउँबाट सहयोग गरिदिनु हुनेछ। यहाँहरूले जति सक्नुहुन्छ भनिन्छ नि, एक एक थोपा भने एक एक थोपा मिलेर चाहिँ एउटा समुद्र बन्छ। पक्कै पनि सहयोग भन्ने कुरा धेरै थोरै भन्ने केही पनि हुँदैन। 1 रुपियाँ पनि सहयोग हुन्छ, 5 रुपियाँ पनि सहयोग हुन्छ, 10 रुपियाँ पनि सहयोग हुन्छ र जहाँबाट हुनुहुन्छ जसले जतिले हेर्दै हुनुहुन्छ पक्कै पनि सहयोग गरिदिनुहुन्छ भन्ने मलाई पुरा विश्वास रहेको छ।
ठिक छ, अन्तिममा सञ्जय भाइको जुन ब्याङ्क डिटेल्सहरू छ म यो भिडियोको स्क्रिनमा राखिदिन्छु। यहाँहरूले सिधै सञ्जय भाइलाई सहयोग गर्न चाहनुभयो भने उनको खातामा जम्मा गरिदिन सक्नुहुन्छ। तपाईँहरूको सानो सानो सहयोगले सञ्जय भाइको जीवन बाँच्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँहरूले सहयोग गर्न इच्छा छ भने चाहिँ गरिदिनु होला। र त्यति भन्दै आजको यस बसाइबाट म रमेश भण्डारी बिदा हुन चाहन्छु। नमस्कार।